नेपालको अहिलेको बदलिँदो राजनीतिक परिस्थितिमा भारतका एक विज्ञले केही कुरा बोलेका छन्। यस सम्बन्धी केही चर्चा गर्न लागिरहेको छु। एसडी मुनीको विश्लेषण, नेपालमा वामपन्थीलाई जिताउन भारतको योगदान छ भनेर केही विश्लेषण गरेका छन्। नेपालमा आम निर्वाचन सकिएसँगै भारतीय मिडियामा नेपाल सम्बन्धी समाचारहरू, विचारहरू दिनौँजसो आउन थालेका छन्। नेपालमा वामपन्थीहरूको बहुमत आएसँगै भारतीय मिडियाले आत्तिँदै चिनिया प्रभाव बढेको प्रतिक्रिया दिइरहेका छन्। यस सन्दर्भमा नेपाल मामिलाका जानकार मानिएका भारतीय प्रोफेसर एसडी मुनीले एउटा लेख लेखेर भनेका छन् कि नेपालमा वामपन्थीहरूलाई जिताउनमा भारतको पनि योगदान छ र अब भारतले वाम गठबन्धनलाई फुटाउन खोज्यो भने त्यो भारतका लागि आत्मघाती कदम हुनेछ। प्रोफेसर मुनीको द वायरमा प्रकाशित लेखको नेपाली अनुवाद। वाम गठबन्धन एक प्रमुख शक्ति, तर अगाडिको बाटो कठिन, एसडी मुनीले भनेका छन्। नेपालमा हालै सम्पन्न चुनावहरूमा नेकपा एमाले र माओवादी केन्द्रको कम्युनिस्ट गठबन्धनले प्रभावशाली विजय हासिल गरेको छ। चुनावी अभियानका क्रममा उनीहरूले दावी गरे झैँ 2/3 त आएन, तर राष्ट्रिय संसदमा बलियो र सुविधाजनक बहुमत भने उनीहरूलाई प्राप्त भयो। यसरी 7 मध्ये 6वटा प्रदेशमा उनीहरूको प्रभुत्व कायम भएको छ। कसरी सम्भव भयो वामपन्थी विजय? यो कुरामा खुलेर उनले चर्चा गरेका छन्। चुनावको पूर्वसन्ध्यामा जोडिएका वाम पार्टीहरूको सशक्त प्रस्तुतिलाई कसरी व्याख्या गर्न सकिन्छ भन्ने प्रश्नमा सबैभन्दा पहिला त एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई यसको जस दिनुपर्छ। उनले भनेका छन्, दुवैसँग अलिकति करिश्मा छ। उनीहरू स्पष्ट प्रभावशाली वक्ता हुन्। उनीहरूसँग सङ्गठनित कुशाग्रता छ र राजनीतिक रूपमा चुस्त अनि नियन्त्रणकारी छन्। उनीहरूलाई आफ्ना बलिया सङ्गठनको समर्थन प्राप्त छ र उनीहरूले नेपाली जनतालाई स्थायित्व, शान्ति र समृद्धिको बाचा गरेका छन्। लामो समयदेखि द्वन्द्वात्मक एवं दुश्मनीपूर्ण सम्बन्धमा रहेका दुई पार्टीका कार्यकर्ताले एक अर्को पार्टीका उम्मेद्वारलाई स्वीकार गर्दैनन् कि भन्ने आशंका बलियो थियो। चुनावको परिणामले यो आशंकालाई किनारा लगाइदिएको छ। वामपन्थी गठबन्धनको विजयलाई शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसद्वारा प्रभुत्व कमजोर एवं दिशाहीन प्रतिरोधले झन सहजीकरण गरिदियो। वाम गठबन्धनलाई काउन्टर गर्न काङ्ग्रेसले मधेस केन्द्रित तथा अन्य गैर कम्युनिस्ट पार्टीहरूसँग प्रजातान्त्रिक गठबन्धन निर्माणको प्रयास गर्यो, तर त्यो सफल भएन। यतिसम्म भयो कि केही मधेसी नेताहरूले त एमालेको टिकट लिएर चुनाव लडे र काङ्ग्रेस उम्मेद्वारलाई हराउँदै विजय प्राप्त गरे। काङ्ग्रेसको उच्च तहका नेता विमलेन्द्र निधिले मधेसी नेता राजेन्द्र महतोबाट पराजय भोग्नु पर्यो। नेपाली काङ्ग्रेसको चुनावी अभियान पनि निरस र गतिहीन थियो। काङ्ग्रेसका नेताहरूले कम्युनिस्ट पार्टीले जितेका देशमा अधिनायकवाद आउँछ भनेर भजन गरिरहे, तर मतदातालाई त्यसले छोएन। काङ्ग्रेसले देश विकासको एजेन्डा जनमत समक्ष प्रस्तुत नै गरेन। आफ्नै पार्टीले विगतमा हासिल गरेका उपलब्धिहरू पनि उसले जनतालाई बुझाउन सकेन। फलत प्रत्यक्ष चुनावमा काङ्ग्रेसले 33 सिट ल्याउनु कुनै आश्चर्यको कुरा थिएन। भलै समानुपातिकतर्फ भने काङ्ग्रेसको मत एमालेको हाराहारीमा आएको छ। मधेसी पार्टीहरूले पनि चुनावमा खासै गतिलो नतिजा निकालेनन्। प्रदेश 2 मा बाहेक अन्य 6वटै प्रदेशमा उनीहरू वामपन्थी गठबन्धनसँग पराजित भए।
प्रान्तीय र राष्ट्रिय दुवै तहमा। एकाधलाई छोडेर अधिकांश नेताहरू उनीहरूको चुनावी अभियानमा फिक्का थिए। उनीहरू आफूहरूबीच बलियो एकता कायम गर्न नसकेर राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमका रूपमा बाँडिए। विजय गच्छदारले नेतृत्व गरेको अर्को महत्त्वपूर्ण मधेसी समूह थारू समुदाय नेपाली काङ्ग्रेसमा गाभियो। यसले न काङ्ग्रेसलाई फाइदा भयो न थारूहरूलाई। अर्का उदयमान मधेसी नेता सीके राउतले चुनाव बहिष्कार गरे र मतदाताहरूलाई नकारात्मक भोटका लागि आह्वान गरे। उनले स्वतन्त्र मधेसको माग गर्दै आइरहेका छन्। यसरी मधेसी शक्तिहरू आपसमा छिन्नभिन्न हुँदा सिङ्गो मधेसलाई समेट्ने उनीहरूको प्रतिबद्धताको धरातल कमजोर बन्यो। नेपालको चुनावको अर्को महत्त्वपूर्ण आयाम भनेको हिन्दू राज्य र संवैधानिक राज संस्थाको वकालत गरिरहेका राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टीका दुई घटकको पत्तासाफ हुनु हो। यी पार्टीका सबैजसो नेताले पराजय भोगे र समानुपातिकमा 3% थ्रेसहोल्ड पनि पार गर्न सकेनन्। बरु राष्ट्रिय पार्टी बन्न नसके तापनि भर्खरै उदाएको विवेकशील साझा पार्टीले समानुपातिकमा राम्रो भोट ल्यायो। नेपाली चाहन्छन् स्थायित्व र विकास भनेर अर्को एउटा विश्लेषण पनि एसडी मुनिले गरेका छन्। यसलाई वाम गठबन्धनको विजयलाई नेपालीहरूले कम्युनिस्ट शासन चाहेको अर्थमा बुझ्नु गलत हो। गठबन्धनलाई भोट दिँदा नेपाली मतदाताहरूले प्रष्ट रूपमा उनीहरू तीनवटा तत्त्वसहितको नयाँ राष्ट्रवादको पक्षमा छन् भन्ने जाहेर गरेका छन्। ती तीनवटा तत्त्व हुन् राजनैतिक स्थायित्व र शान्ति, तीव्र एवं बृहत्तर विकास तथा भारत विरोधी अडान। राजतन्त्र रहँदा नेपालमा राजनैतिक स्थायित्व र शान्ति थियो, तर विकास थिएन। 1990को दशकदेखि माओवादी जनयुद्ध सुरु भयो र देश अशान्त भयो। माओवादी शान्ति प्रक्रियामा आएर राजतन्त्र फालिए पश्चात पनि देशमा राजनीतिक स्थिरता आएन। संविधान निर्माणपछि राजनीतिक स्थिरताको अपेक्षा रहेका नेपाली जनताले अहिले त्यसैको आशमा वामपन्थी गठबन्धनलाई भोट दिएका हुन्। अहिले दुई कम्युनिस्ट पार्टीका अगाडि रहेको सबैभन्दा ठूलो चुनौती भनेको उनीहरूको एकतालाई कायम राख्नु हो। उनीहरूले पार्टी एकताकै कुरा गरेका छन्, तर त्यसमा तगाराहरू कम छैनन्। संविधान र राष्ट्रिय राजनीतिका ज्वलन्त मुद्दाहरूमा दुवै पार्टीबीच गम्भीर मतभेद छ। मधेसी दलको माग पूरा गर्न संविधान संशोधन गर्नुपर्छ भन्ने अडानमा नेकपा माओवादी छ, तर एमाले संविधान संशोधनको कुरा सुन्नै चाहँदैन। शान्ति प्रक्रियालाई पूर्णता दिन सत्य तथा मेलमिलाप आयोगका विषयमा पनि दुई पार्टी एकमत छैनन्। पावर सेयरिङको कुरामा पनि दुई पार्टीहरूबीच असमझदारी बढ्ने प्रबल सम्भावना छ। नेपाल बाहिरका चुनौती। घरेलु चुनौतीहरू बाहेक वाम गठबन्धनले आफ्ना दुई विशाल छिमेकी भारत र चीनको पनि सामना गर्नुपर्ने हुन्छ। ओली नेतृत्वको सरकारले विगतमा व्यापार तथा पारवहनमा अत्याधिक भारत निर्भरता तोड्न चीनसँग सम्झौता गरेको थियो। प्रचण्डले पनि बेलाबखत भारतको दबावमा सामना गर्नका लागि चीनतिर हेर्ने गरेका छन्। आफ्नो महत्त्वाकांक्षी Belt and Road Initiative launch गरे ता चीनले ओली र प्रचण्डको विकास एजेन्डालाई सहजीकरण गर्ने बहानामा नेपालमा आफ्नो आर्थिक संलग्नता र रणनीतिक स्पेस खोज्ने आतुरमा देखिरहेको छ। चीनले वाम गठबन्धनको जित हेर्न चाहेको थियो। नेपालमा आफ्नो आर्थिक तथा रणनीतिक पहलहरू उत्साहजनक रूपमा अगाडि बढाउने ध्येयका साथ चीनले गठबन्धनलाई दुई पार्टीलाई एउटै बनाउन अनवरत कोसिस गरिरहेको छ। बुढी गण्डकी जलविद्युत परियोजना चिनिया कम्पनीलाई दिने पूर्व निर्णय देउवा सरकारले खारेज गरेपछि वाम गठबन्धनले त्यसको विरोध गरेको छ र निर्णय उल्ट्याउने चेतावनी दिएको छ। चीनसँग सम्बन्ध बढाउन खोज्दा वाम गठबन्धनले दुईवटा कुरामा सतर्कता अपनाउनु पर्ने देखिन्छ। पहिलो, यसले दीर्घकालीन ऋणको जालोमा आफूलाई फसाउने गरी चीनलाई ठूला परियोजनाहरू सुम्पिनु हुँदैन, नत्र श्रीलङ्का, म्यानमार, मालदिप्स, पाकिस्तानको जस्तै अवस्था हुनेछ। दोस्रो, ती परियोजनाहरूलाई स्पष्ट गर्नुपर्छ जुन भारतको सुरक्षा संवेदनशीलता र चिन्ताहरूको कारण बन्न सक्छन्। ओली र प्रचण्ड दुवै चलाख र अनुभवी नेता हुन्। उनीहरू नेपाल भारत सम्बन्धभित्रका संरचनागत बाधाहरू र पन्छाउन सकिने रेड लाइनका बारेमा भलिभाँति अवगत छन्। त्यही भएर उनीहरू पटक पटक उत्तरी र दक्षिण छिमेकी बीचको सम्बन्धमा सन्तुलन राख्ने कुराहरू दोहोऱ्याउनेछन्। आशा गरौँ कि उनीहरूले नेपालको विदेश नीतिको नयाँ र विश्लेषण योग्य आधारशिला तयार गर्नेछन्। भारतले कसरी वाम गठबन्धनलाई जितायो प्रश्न गरेका छन्। वाम गठबन्धन नयाँ दिल्लीका लागि खराब समाचारका रूपमा आएको छ। दुर्भाग्यवश नेपालमा वाम गठबन्धन र भारत विरोधी मनोविज्ञान सहितको नयाँ कुरा सहितको नयाँ नेपाली राष्ट्रवादको उदय हुनुमा भारतको नजानिदो योगदान छ। नेपाल भारत सम्बन्धका पछिल्ला केही विकासक्रम सम्झ्यौँ। सन् 1915 को सेप्टेम्बरमा नेपालको नयाँ संविधान घोषणालाई अन्तिम समयमा रोक्न आफ्नो विदेश सचिव पठाएर नयाँ दिल्लीले गरेको कूटनैतिक हस्तक्षेप होस् अथवा मधेसी मागहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्ने आफ्नो आकांक्षालाई व्यवस्था गरेकोमा ओलीलाई दण्डित गर्न लागू गरेको बलशाली आर्थिक कूटनीति होस् अथवा 2015मा सुशील कोइरालालाई ओली विरुद्ध उभ्याउने र त्यसपछि 2016मा प्रचण्डलाई ओलीको साथ छाडेर नेपाली काङ्ग्रेससँग गठजोड गर्न उस्काउने काम नै किन नहोस्, यी सबै कदमले भारतका पुराना मित्र ओलीलाई चिडियाउने काम मात्र भएन, नेपाली जनताको आत्मसम्मानमा समेत चोट पुग्यो। यसबाट भारत र मधेस विरोधी नेपाली संवेदनालाई चलाखीपूर्वक दोहन गर्न र भारत विरोधी राष्ट्रवादको प्रवर्धन गर्न ओलीलाई वातावरण मिल्यो र उनले यसैको जगमा आफ्नो शक्ति र सत्ता निर्माण गरे। भारतले लादेको बलशाली आर्थिक कूटनीतिलाई काउन्टर गर्दै ओलीले चीनको ढोका ढकढक्याए। यसबाट भारतको दबाव एक्लै सामना गर्न सक्ने साहसी र बलियो नेताको छवि उनले आर्जन गरे। ओलीका यिनै चलाखीपूर्ण राजनीतिक कदमहरूको पुरस्कारका रूपमा चुनावी नतिजा उनले पार्टीको पक्षमा आएको छ, उनको पार्टीको पक्षमा आएको छ। भारतले अब वाम गठबन्धन र नयाँ नेपाली राष्ट्रवादको सामना गर्नुपर्ने भएको छ। प्रधानमन्त्रीको कार्यकालमा राजनैतिक योजनाकारहरू छन्, विदेश मन्त्रालय छ र अन्य केही स्थिर शक्तिहरू छन् जसले वाम गठबन्धन भत्काउने विकल्पबारे सोच्न सक्छन्। तर यस्तो कुनै खाले अदूरदर्शी कदम भारतको नेपाल नीतिका लागि दुर्भाग्यपूर्ण हुनेछ। यदि यो गठबन्धन चुनिन्छ भने आफ्नै आन्तरिक कारणले चुनिन्छ। सत्तारूढ भारतीय जनता पार्टीमा केही राजनैतिक हेभीवेट छन् जो नेपाल पुनः हिन्दू राज्य भएको र यहाँ संवैधानिक राजतन्त्र फर्केको हेर्न चाहन्छन्। यसले नेपालमा कम्युनिस्ट र चीनको उत्थान रोकिन्छ भन्ने उनीहरूको विश्वास छ। तर उनीहरूले चुनावी नतिजाबाट पाठ सिक्नुपर्छ कि नेपाली जनताले राष्ट्रवादी र हिन्दूवादी शक्तिलाई भित्तामा पुर्याएका छन्। यी आत्मघाती अभ्यासहरू गर्नुको साटो भारतले नेपालमा राजनीतिक स्थायित्व र सुशासनका लागि गठबन्धनलाई सघाउनुपर्छ। आफूलाई नेपाली जनताको सच्चा साथी भएको बोलीबाट होइन, व्यवहारबाट भारतले प्रमाणित गर्नुपर्छ र उनीहरूको विकास प्रयासमा साझेदारी बढाउनुपर्छ। नेपालमा लामो समयदेखि अल्झिएका परियोजनाहरूलाई पूर्णता दिनुपर्छ र केही यस्ता नयाँ परियोजनाहरू सुरु गर्नुपर्छ जसले सामान्य नेपालीहरूमा आफ्नो गुडविल बढोस्। काठमाडौँमा कम्युनिस्ट सत्तासँग भारतले सामना गर्नु परेको यो पहिलो पटक होइन। नेपालीहरू खास गरी कम्युनिस्ट पार्टीहरू भारतसँग 1950 को शान्ति तथा मैत्री सन्धि जस्ता केही पुराना सन्धि तथा सम्झौता संशोधन गर्न आतुर छन्। भारतले यसलाई महत्त्व दिनुपर्छ र आफ्नो आधारभूत स्वार्थको रक्षा गर्दै नेपालको भावनालाई पनि सम्मान गर्नुपर्छ। भारतले भुटानसँग जस्तो गरेको छ, नेपालमा पनि त्यस्तै गर्नुपर्छ। नेपालले भुटानसँग जस्तो गरेको छ, भारतले भुटानसँग जस्तो गरेको छ, नेपालमा पनि त्यस्तै गर्नुपर्छ। आफ्नो तत्कालको छिमेकमा चिनिया चुनौती गम्भीर बनिरहे तापनि भारतीय नीति निर्माताहरूले स्वीकार गर्नुपर्छ कि छिमेकी देशहरूको भारतसँग सम्बन्ध बिग्रेपछि चीनप्रति प्रेम बस्न थाल्छ। छिमेकमा चीनको चुनौतीको अंश साना छिमेकीहरूप्रति आफ्नो महत्त्वपूर्ण नीतिगत विकल्पहरूको संशोधनबाट सामना गर्न सकिन्छ। एसडी मुनिले आफ्नो विश्लेषण यसरी गरेका छन्।